2046 सालको जनआन्दोलनमा जब कलाकारहरूको सहभागिता थियो, ती कलाकारहरूको सहभागितामा एक नारी थिइन्, त्यो नारी थिइन् पारिजात, जसको शरीरले राम्रोसँग काम गर्दैनथ्यो, जसको हाड जोर्नी कुँजिएर अशक्त थिइन्, त्यो नारी पनि उक्त जनआन्दोलनमा सहभागी भएकी थिइन्। उक्त जनआन्दोलनमा सहभागी भएको देखेर सबै कलाकारहरूलाई प्रहरीले लछारपछार बनाइरहेको थियो। तर पारिजातको त्यो अठोटतालाई देखेर प्रहरीले केही पनि गर्न सकेन। प्रहरीले पारिजातलाई भन्यो, तपाईँलाई हामी तपाईँको घरसम्मै पुर्याइदिन्छौँ, तपाईँ गाडीमा बस्नुहोस्। तर पारिजातले त्यो 2 घन्टाको धरना नसक्युन्जेलसम्म निरन्तर त्यही धरनामा बसिरहन् र 2 घन्टाको समय पश्चात मात्रै उनी आफ्नो घर फर्केन्। त्यस्तो आँटिली, त्यस्तो अठोटता भएकी महान नारी, महान तारा नेपालले पाएको थियो। 1994 सालमा जन्मिएकी पारिजात हामी सबैको निम्ति तारा हुन्, राष्ट्रिय विभूति हुन्, जोबाट हामीले सिक्न सक्दछौँ महान व्यक्तिहरूले कस्तो खालको सोच राख्दछन्, अशक्त भए पनि उनीहरूको सोच कस्तो खालको हुन्छ भन्ने कुरा हामीले पारिजातबाट सिक्न सक्दछौँ। जो दार्जिलिङमा जन्मिएकी थिइन्, छेकुडोलमा विष्णुकुमारी बाइबा जस्ता नामले चिनिने पारिजात हामी सबैको निम्ति उदाहरणीय व्यक्ति हुन्। पारिजातबाट हामीले सिक्नुपर्ने धेरै चिजहरू रहेका छन्। जो शरीरले सशक्त रूपमा काम नगरे पनि मस्तिष्कले एकदमै सशक्त रूपमा काम गर्ने महान नारी पारिजात, जसको शरीरका अङ्गहरूले काम गर्दैनथे तर उनको मस्तिष्कले एकदमै राम्रोसँग काम गर्दथ्यो। 2022 सालको मदन पुरस्कार पाउने पुस्तक शिरीषको फूलकी लेखिका हुन् पारिजात, जसलाई अङ्ग्रेजी भर्जनमा ट्रान्सलेट गरेर अमेरिकाको मेरील्यान्ड भन्ने विश्वविद्यालयमा त्यो पुस्तक पाठ्यपुस्तकको रूपमा समावेश गरिएको छ। सायदै मानिस हुन्छन् यस्ता महान अठोट भएका महान व्यक्तिहरू जो शरीरले राम्रोसँग काम नगरे पनि, कुँजिए पनि उनीहरूले आफ्नो भिजन र आफ्नो गोल चाहिँ अवश्य प्राप्त गर्दछन्। उनीहरूलाई शरीरले छेक्दैन, उनीहरूलाई छेक्छ त केवल मस्तिष्कले। यदि हाम्रो माइन्डले छेक्छ भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। तर उनीहरूको भिजन क्लियर हुन्छ, उनीहरूलाई थाहा हुन्छ कि हामी कहाँ पुग्नु छ, हामीलाई कुन चिजले महत्त्व राख्दछ भन्ने चिज उनीहरूलाई थाहा हुन्छ। हाम्रो शरीरले राम्रोसँग सशक्त रूपमा काम गर्दछ, हामी जस्ता सशक्त मानिस र सामान्य मानिसको, तर हाम्रो मस्तिष्कले काम गर्दैन, किनकि हामी हाम्रो शरीरलाई राम्रो बनाउनको निम्ति लागिरहेका छौँ र शरीरलाई सन्तुष्टि दिलाउनको निम्ति हामी फोकस गरिरहेका हुन्छौँ। तर महान व्यक्तिहरू ती सामान्य कुराहरूमा फोकस गर्दैनन्, सामान्य चिजहरूको महत्त्व राख्दैनन्, उनीहरूको दुनियाँ नै छुट्टै हुन्छ। हामीले पारिजातको जीवनीबाट देख्न सक्दछौँ, उनको जीवनबाट देख्न सक्दछौँ कि एउटा सामान्य मानिस जो महान पुस्तकहरू लेखेर दुनियाँलाई नै then, विश्वलाई चिनाइदेन कि नेपाल को हो भन्ने कुरा, नेपाल के हो भन्ने कुरा विश्वलाई चिनाएकी छिन्। आज मेरील्यान्ड विश्वविद्यालयमा जब they blue mimosa नामको ट्रान्सलेट भर्जन जब त्यहाँका मानिसहरूले पढ्दछन्, तब यो पुस्तक कहाँको मान्छेले लेखेको भन्ने रिसर्च गर्ने बेलामा नेपालको नाम आउँछ, पारिजातको नाम आउँछ। त्यो पारिजातको हुन्, नेपालको तारा हुन्। त्यो नेपालको ताराले नेपाललाई चिनाउनको निम्ति महान भूमिका खेलेकी छिन्। उनले देशको निम्ति होस्, आफ्नै देशमा रहँदा जनआन्दोलनबाट होस् वा विभिन्न चिजहरूबाट होस्, उनले गरेका महान कामहरू महान रहेका छन्। उनले गरेका हरेक कामहरूले देशलाई चिनाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन्। आज हामी यसरी बाँचिरहेका छौँ। हामी सशक्त मानिसहरूको हाम्रो भिजन नै हुँदैन, तर महान व्यक्तिहरू जो कुँजिए पनि महान भिजन राखेर अगाडि बढ्ने गर्दछन्। उनलाई विभिन्न कुराहरू मन पर्थ्यो। उनी जीवनभर अविवाहित रहेन। उनका छुट्टै खालका पुस्तकहरू रहे, तर उनले महान महान पुस्तकहरूलाई जन्म दिइन्। उनी जीवनभर अविवाहित रहे पनि महान पुस्तकहरू जन्माउन सकिन्। तपाईँ हामी महान बन्नको निम्ति के चिज जन्माउन सक्छौँ त? सन्तान बाहेक अरू केही पनि जन्माउन सक्दैनौँ। मैले तपाईँहरूलाई पटक पटक भनेको छु, हामी केवल वंश जोगाउने काम मात्रै नगरौँ, हामीले पनि केही कुरा जन्माउँ जसले देशलाई चिनाउन सकोस्, जसले देशलाई परिवर्तन गर्न सकोस्, जसले देशको नाम उचाइमा पुर्याउन सकोस्, देशको नाम उँचो बनाउन सकोस्।
त्यस्तो खालको काम सबैजना मिलेर गर्नुपर्दछ। पारिजातले हामीलाई त्यही शिक्षा दिन्छन् कि हामीले आफूलाई चिन्नुपर्दछ। हामीले बाहिरी शरीरले भन्दा पनि हामीलाई महत्त्वपूर्ण लाग्ने चिज भनेको मस्तिष्क हो। यदि मस्तिष्कले क्लियर गोल प्राप्त गरेको हुन्छ, यदि मस्तिष्कलाई हामीले महत्त्व दिन्छौँ भने हामीले पक्कै पनि आफूलाई पनि बदल्न सक्छौँ र देशलाई पनि बदल्नको निम्ति हामीले त्यो महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। यदि हामी महत्त्वपूर्ण भूमिका खेल्नको निम्ति हामीले आफ्नो मस्तिष्कलाई क्लियर बनाउने, मस्तिष्कलाई हामीले पोषक तत्त्व दिलाउने हो भने पक्कै पनि हामीले हरेक चिज प्राप्त गर्न सक्छौँ र देशलाई पनि हामी एउटा महत्त्वपूर्ण योगदान दिन सक्छौँ भन्ने पारिजातको जीवनीबाट सिक्न सक्छौँ। एउटा अशक्त मानिसले त देशलाई चिनाउनको निम्ति यति ठुलो भूमिका र यति ठुलो आफूलाई जिम्मेवारी वहन गर्न सक्दछन् भने हामी त सशक्त मानिस हो, हामीभित्रको जिम्मेवारी कति हुन्छ त? तपाईँ त्यो आफै मनन गर्नुहोस्। पारिजातबाट सिक्नुपर्ने कुरा मैले आज तपाईँसँग सेयर गरेँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि केही भन्नु छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई थाहै होला, एउटा सुन्दर परिवार समाज र राष्ट्रको लागि हितकर हुन्छ। त्यसैले हामी समाज र राष्ट्रको लागि हितकर हुने काम गर्न चाहन्छौँ। यदि तपाईँ समाज र राष्ट्रको लागि हितकर बनाउने काम गर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ र हाम्रो भेट भने अर्को यस्तै नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।